बाई बाई गरिदियो।
गरिदियो।
लुम्बिनी प्रदेश।
ल।
ओके। हाई।
ल यतापट्टि यस्तो नयाँ एकदमै आधुनिक पुल बन्दै रहेछ है, राम्रो पुल बन्दैछ ल उतापट्टि।
भाइरल होला नि फेरि। अहिलेको भाइरल पुलहरू।
ल लुम्बिनी प्रदेशमा छिरेको त अलिक गर्मी। हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो। म राजन नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। म राजन लगायत श्री पञ्चकोशी आर्था समाज पोखराका चाहिँ मूल समिति र आमा समूहको चाहिँ कार्य समिति ज्यूहरू चाहिँ आज 3 दिने अवलोकन भ्रमणमा जाँदै हुनुहुन्छ। आज पहिलो दिनको भ्रमण यहाँ हाम्रो समाजघरदेखि हुँदैछ। आज समाजघरदेखि सिद्धार्थ राजमार्ग हुँदै स्याङ्जा पाल्पा तान्से हुँदै बुटोल हुँदै चाहिँ लुम्बिनीसम्मको छ र भोलि दोस्रो दिन र पर्सि तेस्रो दिन, दोस्रो दिन र तेस्रो दिनको विषयमा चाहिँ म भोलि नै गरौँला। आज पहिलो दिन को चाहिँ म जति पनि यहाँको मुभमेन्टहरू अहिले आउने क्रम छ, सबैजना 6 बजे यहाँबाट चाहिँ मुभ हुँदैछ र बिच बाटोतिर चाहिँ चियापान यता विश्रामहरू हुने ठाउँतिरको होइन, खानपिन हुने ठाउँतिरको म चाहिँ सबै चाहिँ लिने मुभमेन्टहरू लिने कोसिस गर्छु। ल हामी सबै मिलेर चाहिँ घुमाउँ है त। ओके। ल गुरुजी नमस्ते नमस्ते। ल भाइ, हाम्रो श्री पञ्चकोशी आर्था समाजका चाहिँ पोखराका चाहिँ हाम्रो मूल समितिका कार्य समितिज्यूहरू र आमा समूहको समिति कार्य समितिज्यूहरू चाहिँ 3 दिने भ्रमणको लागि जाँदै हुनुहुन्छ। श्री पञ्चकोशी आर्था समाज हो कि होइन? ल हाम्रो यात्रा चाहिँ सफल होस्। Thank you very much. सबैजना एकचोटि लिइदिउँ है त। हजुर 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 हजुर। ल ल सबैजनालाई नमस्ते नमस्ते। ल ल ल ल ल ल ल। ओके। ओ मेरो दाजु यहाँ हुनुहुन्छ, मेरो दाइ। ल बाँसुरी कलाकार, ब्युटिफुल ब्युटिफुल। यता हुनुहुन्छ भरत दाइ, हाम्रो सोल्टी। ल छोरा, ओके।
टाढाको यात्रा हो, टाढाको।
हामी भालुपाडनेर नाउडानेर आइपुग्यो। ल नमस्ते नमस्ते। ल आइपुग्यो। ल ल पुसै, ल स्वागत छ।
ल ल धन्यवाद।
ल ल
हाम्रो सेवाले यस्तो राम्रो परिचय।
यसरी चाहिँ हामी चाहिँ नाउडार आइपुग्यो। नमस्कार नमस्कार। ल
ल मेरो भान्जी शर्मिलाले ल्याउने भनेको मिस।
ओ मिस भइगयो है हाम्रो चाहिँ। शर्मिला छोरी आउनु यता। ल नाउडा र सरी भालुपाड हो यो माथिको है। हामी चाहिँ यहाँ चाहिँ केही समयको लागि विश्राम हुँदैछ चियापानको लागि। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल नमस्ते। ल आइपुग्यो हामी नाउडारा। हजुर हजुर।
आज हाम्रो कोषाध्यक्ष राधा सर, कोषाध्यक्ष मेरो बहिनी कल्पना गुरुङ, हाजी विष्णु, उहाँहरू नआएर अलिक खल्लो भयो, एकदम मिस गरेछ है।
हजुर बजे ल हजुरहरू सम्पूर्णलाई नमस्ते। हामी
3 दिनको टुरमा हिँड्दैछ है।
हजुर हजुर। ल
सबैजनालाई शुभ यात्रा।
ल ल प्रताप चर। ल ल नानु हेलो नमस्ते। ल भान्जी हामी गलगल सेवा। ल फुपू ल आउनुहोस् त। हजुर हजुर हजुर। भर्खर सुरु हुँदैछ हाम्रो यात्रा। आयो आयो नभनौँ फुपू। छैन। ल दिदी आउनुहोस्। ल यसरी चाहिँ हामी नाउडार आइपुगेको छ भर्खरै। यता पनि एक दरे ड्रेसमा आउनुभएको छ, कुनै समाजका आमाहरू होला। ल ल गुरुजी चियापान गरौँ है। ल।
हाम्रो ngolo-ngolsio नाउडारामा चाहिँ हाम्रो खाजा हुँदैछ। ल बहिनी नमस्ते। ल हाम्रो त्यहाँ भाइ बिजी छ, यता हाम्रो भान्जी, यहाँ चाहिँ सबैजना खाजाको लागि। हजुर हजुर। ल सबैजना ल राम्रोसँग आरामसँग खानु होला है, मजाले चाहिँ खानु होला खाजा। खाजाको स्पोन्सर म हो अहिलेको। ल मजाले खानु होला है। ल ल हजुर हजुर। ल है हाम्रो सुगत दाई खानु पऱ्यो मजाले। ल ओहो बुझाएँ ल ल ल ल ल हजुर हजुर भान्जी ल
ल हाम्रो मामा, हाम्रो चाहिँ आदरणीय मामा श्री पञ्चकोशी आराधना समाज पोखराको आदरणीय मेरो मामालाई धेरै धेरै नमस्कार, धन्यवाद।
हजुर हजुर हजुर
उहाँ चाहिँ भ्लग बनाउनुहुन्छ, पञ्चकोशी समाजको उहाँ आजीवन सदस्य हुनुहुन्छ, एक सालमी हुनुहुन्छ उहाँले। ल भ्लग चाहिँ हेर्नु होला है सबैजनालाई।
सबैजनाले हेर्नु होला है।
गाउँठाउँ सबै सबै ठाउँमा उहाँले चाहिँ आफ्नो एकदमै डुलेर नयाँ नयाँ ठाउँहरू देखाउनुहुन्छ। राजन 2025 होइन, 2025 है
2025 राजन 2025 यदि सब्सक्राइब गर्नुभएको छैन भने गर्नु नै पर्यो।
गर्नु होला।
ल
ल आजको खाजा पनि उहाँले स्पोन्सर गर्नुभएको छ है। ल श्री हजुर उहाँले चाहिँ उद्घाटन गर्नुभएको छ है।
आज हाम्रो भ्रमणको पहिलो दिन होइन। ल
ल एकदम पञ्चकोशी समाजको तर्फबाट हाम्रो
ल हजुर।
हामी पञ्चकोशी आराधना समाज पोखराबाट समाजको चाहिँ कार्य समिति र उपसमिति आमा समूहको कार्य समिति र सल्लाहकारज्यूहरू हामी पञ्चकोशी समाजको चाहिँ वार्षिक क्यालेन्डर अनुसार वर्षमा एकपटक हामी भ्रमण जान्छौँ। यो वर्षको भ्रमण चाहिँ अहिले हाम्रो विशेष गरेर दक्षिणतर्फ रह्यो। आज भ्रमणको आज पहिलो दिन। अहिले हामी पोखरा, नाउडाँडा, वालिङ, तानसिन र बुटोल हुँदै हामी लुम्बिनी जान्छौँ। आज हाम्रो पहिलो मुकाम भनेको लुम्बिनी हुन्छ, बसाइ। तसर्थ चाहिँ यो बसाइको बेलामा के छ भने बाटोमा तपाईँहरू झर्दा चढ्दा र बस्दाखेरि एकले अर्कोलाई डिस्टर्ब नहुने हिसाबले बसिदिनुहोस् सिटमा पनि। र अर्को कुरो के रह्यो भन्दाखेरि हामी सबै आमाहरू बढी छ, धेरै जसोलाई अब धेरैपल्ट गइसके पनि छ। बुढाबुढी मध्ये जाँदाखेरि दुई तिनजनामा जाँदाखेरि खासै फरक पर्दैन, यो समूहगतमा जाँदाखेरि गाह्रो हुन्छ। त्यो हिसाबले तपाईँहरू झर्दा चढ्दा एकदम ख्याल गर्नुहोस् र हिँड्दा विशेष गरी बाटो क्रस गर्दाखेरि बाटो अत्यन्तै राम्रो छ बुटोलदेखि तल, सुस्सो गर्ने त भ्याङ्गै हानिदिन्छ। त्यो भएको हुँदाखेरि हामी हिँड्दाखेरि चाहिँ समूहमा हिँड्ने, त्यो हिसाबले मैले तपाईँलाई जानकारी गराएँ।
रानी राहाल लोकेसनमा हामी आइपुग्यौँ है। यहाँ 49 जिआरको चाहिँ लाउडेको चाहिँ रेस्टुरेन्ट पनि रहेछ यो रानी राहमा। यहाँको खोइ ताली बजाउनु ताली। खोइ पछाडिको टोली। को नाच्ने बिचमा?
स्याङ्जा यो रामदीनिर आइपुग्यौँ है। स्याङ्जा र पाल्पाको चाहिँ सिमाना हो। यहाँ रामदी पुल यहाँनिर नयाँ बन्दैछ होइन, उतापट्टिको पुरानो हो के अरे, यो नयाँ बन्दैछ। ल हामी अहिले यता स्याङ्जातिर छौँ। अब उतापट्टि चाहिँ पाल्पा हो के अरे। यसरी नयाँ पुल बन्दै रहेछ यो। अब कालीगण्डकी यसरी बन्दैछ नयाँ पुल। ल यत्रो बाक्लो ऊ हाल्ने रहेछ। सबैजना यसरी चाहिँ हामी चाहिँ अब बसबाट चाहिँ उत्रिएर चाहिँ हामी चाहिँ रामदीको यो पुलमा, भाउजू ल हिँडौँ हिँडौँ ल पुल, हजुर हजुर सबैजना ल हामी रामदी पुलतिर लाग्दैछौँ अब हिँडेर। हाम्रो गाडी त्यहाँ हामीलाई चाहिँ ड्रप गर्यो। हजुर ल माइली आमा, ल हामी रामदी पुलमा अब हामी स्याङ्जामा हिँड्दैछौँ। अब एकैछिनमा हामी चाहिँ उतापट्टि फेरि पाल्पातिर जाँदैछौँ। ल आउनुहोस्। ल हाम्रो यहाँ धीरज बाबुको लाइभ चल्दैछ। ओके, यो रामदीको पुल हो। ल यतापट्टि नयाँ बन्दैछ होइन। ओ my God, ल कस्तो मजाको बन्दैछ। ल पाल्पा प्रवेश गर्यो, यो आधाबाट होला नि होइन। यता पाल्पा जिल्ला, हामी चाहिँ स्याङ्जा जिल्लालाई छोड्यौँ। अब स्याङ्जा जिल्लालाई छोड्यौँ हामीले। अनि प्रोभिन्स पनि प्रदेश पनि हामी लुम्बिनी प्रदेशमा छिरिसक्यो। ल ल ल ल सबैजना लुम्बिनी प्रदेशमा आउँदैछ। ल हामी हाम्रो गण्डकी प्रदेशलाई बाई बाई गर्दै
गण्डक प्रदेश बाई बाई गरिदियो।
गरिदियो।
लुम्बिनी प्रदेश
ल ल यतापट्टि यस्तो नयाँ एकदमै आधुनिक पुल बन्दै रहेछ है, राम्रो पुल बन्दैछ। ल उतापट्टि
भाइरल होला नि फेरि, अहिलेको भाइरल पुल।
ल लुम्बिनी प्रदेशमा छिरेको त अलिक गर्मी लाग्यो त मलाई त। तपाईँहरूलाई कस्तो लाग्छ? ल ठिकै छ। यहाँ त अलिकति तातै छ यतापट्टि, यस्तो छ। ल यहाँ काम चल्दो रहेछ मजाको चाहिँ। अब नयाँ पुल बनेपछि अर्को पटक आउँदा त्यो पुल युज हुन्छ हाम्रो। ल ल गाइज, हामी चाहिँ लुम्बिनी प्रोभिन्समा प्रवेश गरिसकेको छौँ पाल्पा जिल्लामा। यसरी बन्दैछ यो पुल। अर्को पटक घुम्न आउनेहरू चाहिँ नयाँ पुलबाट चाहिँ यतातिर आउने जाने यो नयाँ पुलबाट चाहिँ हुनेछ भने यसपालि चाहिँ हामी चाहिँ पुरानो पुलबाटै चाहिँ यता आइयो। यो कालीगण्डकी होइन, कालीगण्डकी नदी, कालीगण्डकी। ल यो हामी चाहिँ केराबारीको नजिकै आएको छौँ। यो भिड हेर्नु त, कस्तो डेन्जर भिड, ओ my God. अब केही समयमा केराबारी आउँछ र त्यो पछि बुटवल आइपुग्छ हामी। यो गाइज हामी चाहिँ केराबारी आइपुग्यो। यो पाल्पा र बुटवलको बिचको केराबारी हो।
लाउरे होटल।
यहाँनिर हाम्रो चाहिँ आजको लन्च हुन्छ। यस्तै छ यहाँनिरको। हामी केराबारी आइपुग्यो। आजको हाम्रो लन्च यहीँ हुँदैछ। यहाँनिर बाटो साँघुरो भयो हेर गाडी। आजको हाम्रो यो थकाली भान्साघरमा हुँदैछ हाम्रो लन्च।
ल सबैजना आउँदै हुनुहुन्छ। हेलो भाउजू, यहीँ ल ल बुहारी गाडी लाग्यो? Okay okay. ल आजको हाम्रो चाहिँ यहाँ लन्च हुँदैछ। आज लन्च हुँदैछ हाम्रो यहाँ चाहिँ केराबारीमा। थकाली भान्साघर। हेलो नमस्ते।
केराबारी नमस्ते।
केराबारीको है के थकाली भान्साघर के नाम रे?
हजुर। केराबारी थकाली भान्साघर।
ओके ल यहाँ चाहिँ यसरी खाना राख्दैछ।
थकाली खाना।
यहाँनिर चाहिँ हाम्रो यहाँनिर घिउ पनि, ए भैँसीको हो कि के हो? बङ्गुरको घिउ हो? के को घिउ हो? ल भैँसीको घिउ यहाँ तयार हुँदैछ। ल गुड। ल अब उता हाम्रो खानाको समय भइरहेको छ यो केराबारीनिर। ल ल सुरु सुरु पऱ्यो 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 पऱ्यो। ल हजुर म खान्छु। अब हामी केही समयमै यहाँ टनेल आउँदैछ यो सिद्धबाबा भिरको। हामी अब टनेलमा आइपुग्यौँ। अब त्यहाँबाट हो टनेल सुरु, ऊ त्यहाँनिरबाट के
टनेल।
अब टनेल पनि त्यहाँबाट सिद्धबाबा मन्दिरनिर निस्केको छ के अरे, यहाँबाट सुरु हो। चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीबाट चाहिँ बनेको टनेल यस्तो छ। यहाँनिर टनेलको काम चल्दैछ होइन। अझ समय लाग्छ होला। यो टनेल तयार भएपछि यो छेउतिरको यो भिरको बाटो चाहिँ बन्द हुने भयो। ल यस्तो छ टनेल। ल यहाँनिर चाहिँ कोही संरचना बन्द रहेछ, घर बन्ने होला सायद केही सेक्युरिटीहरू राख्नलाई। यता यो त भिर बाटो हामी जाँदैछौँ। यहाँबाट चाहिँ उहाँबाट चाहिँ यहाँ सिद्धिएको छ, यहाँबाट सुरु हुन्छ। यताबाट जाँदा भन्दै यहाँ उताबाट आउँदा यहाँ सिद्धिन्छ टनेल। यो टनेल छ होइन, ठ्याक्कै यहाँनिर चाहिँ सिद्ध बाबाको मन्दिर छ। ल यस्तो छ हामी मन्दिर। ल जय सिद्ध बाबा मन्दिर, जय सिद्ध बाबा। ल यहाँनिर पनि यो पुरा इन्डिया नै हो क्या फेरि, बढी इन्डियनहरूले अब यो मठ मन्दिरलाई इन्डियनहरूले नै उ गर्छ नेपालीहरूभन्दा। अब केही क्षणमै चाहिँ हामी बुटवल आइपुग्दैछौँ। यस्तो छ ल गाइज, ल हामी बुटवलको नजिकै आइपुग्यौँ। जस्ट सिद्धबाबा टनेललाई क्रस गरेर, सिद्धबाबा मन्दिरलाई क्रस गरेर हामी बुटवल नजिकै आइपुग्यौँ। गर्मी अत्याधिक रहेछ, धुलो यस्तै अत्याधिकै रहेछ है। ओहो ल यतिखेर घुम्न आउने हो भने यस्तो हालत छ यता। ल यस्तो छ।
घुम्न अब जो पनि यता लुम्बिनी बुटवल कतै पनि घुम्न आउनुहुन्छ भने काफी विचार गरेर आउनु होला, गर्मी छ।
कसरी चाहिँ विचार गरेर आउनु होला, गर्मी छ होइन। हेर्नुहोस् त ट्राफिक गाडीहरू, ओ my God.
यो बाटी है पुरै
यतापट्टि तिनौ खोला हो यो तलको।
किन होला।
होइन गाडी नि कति घुम्ने हो के। यता हजुरको तिनौ खोला यो तल। ल पुरा तिनौ खोलामा त यहाँ विद्यार्थी है केटाकेटीहरू।
ठुलो माछा रहेछ।
तिनौ खोला पुरै चाहिँ स्कुलको बच्चाहरू चाहिँ खोलाभरि, गर्मीले गर्दा नि होला। ल गाइज हामी चाहिँ बुटवल उपमहानगरपालिकामा प्रवेश गरिसकेको छौँ। अब यहाँनिर आएपछि यतापट्टि अलिकति बाटोहरू चाहिँ राम्रो, चाक्लो चौडा होइन, यस्तो छ बुटवल बजार। यहाँबाट चाहिँ हामी चाहिँ अझ बुटवलमा बस्ने छैनौँ, हामी चाहिँ उता भैरवतिर जाँदैछौँ, लुम्बिनीतिर, लुम्बिनी होटलमा। ल हामी चाहिँ सही सलामत हामी बुटवल आइपुग्यो। ओके, यताबाट चाहिँ लुम्बिनी केबल कार जान्छ होइन, यहाँ बुटवलमा नि केबल कार छ भने हामी चाहिँ बुटवलमा अहिले। ल यस्तो छ, अत्याधिक गर्मी लागिरहेछ मलाई। हेरौँ पोखराको भन्दा गर्मी छ यहाँ बुटवलमा।
बुटवलमा भन्दा नि यहाँ चाहिँ भैरवतिरको गर्मी हुन्छ। बुटवलमा त ठिकै छ जस्तो लाग्छ, ठिकै हुन्छ जस्तो लाग्छ। यस्तो छ। ल बुटवलवासी सम्पूर्णलाई चाहिँ नमस्ते, च्याजलो। हामी चाहिँ अहिले बुटवल बजारमा हो। बुटवलदेखि हामी यता भैरवतिर लाग्दैछौँ। ल सबैजनाले हेर्नु होला बुटवल बजारको चाहिँ यो हाइवे राम्रो छ। ल बुटवल हाम्रो कृष्ण भाइ, ल मिरा दिदी, वीर दिदी, सबैजना, शोभा सबैजना ल हेर्नु होला बुटवलको चाहिँ बजारको अवस्था यस्तो छ। पोखरातिरको भन्दा अलिकति गर्मी नै रहेछ यहाँनिर, तर यो बाटो चाहिँ कस्तो राम्रो के, बिचमा होइन, बिचमा फुल लगाएर
तपाईँहरूसँग जोडेर आइपुगेँ। अहिले हामी
राम्रो। चौरा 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 चोक हो होइन, यहाँनिर लखन चोक भनेर चाहिँ उ गरेर नामाकरण गरेर छ। यताबाट चाहिँ यो पूर्वतिर जाने चितवन
यो हो पोखरा जाने बाटो, यताबाट पनि जान्छ नारायण घाट
जाने जान्छ। ल यस्तो छ। ल हामी चाहिँ बुटवल र भैरवको बिचमा आइपुग्यो अहिले होइन।
चितवनको बाटो।
बाटो चाहिँ सही बनाएको छ कि, हेर्नु न बिचमा कस्तो राम्रो।
म तपाईँहरूलाई यहाँको प्रत्यक्ष प्रसारण गर्दैछु।
ल यता लेफ्ट साइडमा पुरा रुखहरू लगाएको छ, राइट साइडमा पनि रुखहरू लगाएको छ, बिचमा फुलहरू लगाएको छ, बिच बिचमा बुद्ध भगवान्ले चाहिँ मूर्तिहरू राखेको छ होइन। ओ दामी लाग्यो बाटो सही हो। ल यस्तो छ बुटवलदेखि भैरवसम्मको बाटो पुरा यस्तै हो।
बाटो
ल राम्रो।
तर जो पनि घुम्न आउनुहुन्छ भने यो सिजनमा भन्दा अलि पहिला
यो अलिकति विचार गर्नुहुन्छ, बाहिर त भयङ्कर गर्मी छ, हावा चाहिँ एकदमै तातो चलिरहेको छ, तर भित्र हामी एसीवाला गाडीमा भएको कारणले गर्दा हामीलाई चाहिँ फिल भएको छैन, तर बाहिर चाहिँ डेन्जर गर्मी लागिरहेको छ, तातो हावा चलिरहेको छ। यस्तै छ। ल फुल हेर्नु न, ओ my God, ल एकदम राम्रो बनाएको छ बाटो।
एकदम राम्रो बनाएको छ।
नयाँ मिल हो, अब केही क्षणमै हामी चाहिँ भैरव, नयाँ मिल हो यो, अब केही समयमा हामी भैरव पुग्छौँ।
कुन ठाउँ रे? ए ल ल अब हामी केही समय भएर त
यस्तो छ यहाँनिर यस्तो सिस्टमहरू छ।
सिस्टमहरू हेर्दा राम्रो।
ल गाइज यस्तो छ बुटवल भैरवको हाइवे चाहिँ, बिचबिचमा क्यामेराहरू पनि फिक्स गरेर रहेछ, स्पिड लिमिटको क्यामेराहरू। अब एउटा क्रस भइसक्यो, अब यो एउटा चाहिँ तल चोकतिर छ भन्दैछ। स्पिड लिमिट राख्नुपर्छ किनकि नियममा चाहिँ चलेको हुन्न। अब यो राइट साइडतिर अलिकति स्पिड ठुलो गाडीहरू, लामो दूरीको गाडीहरू चल्ने बाटो हो नि त। सानो लोकल गाडीहरू, बाइकहरू चाहिँ यो साइडतिर चलेर चाहिँ स्लो चलाउने, त्यस्तोलाई चाहिँ कारवाही हुनुपर्छ। ल यहाँनिर चाहिँ
टर्न
यस हामी भैरवभन्दा अलिकति माथि बुद्ध चोकनिर आइपुग्यौँ। अब बुद्ध चोक यहाँदेखि हामी राइटतिर जाँदैछौँ लुम्बिनीतिर होइन।
यहाँबाट 22 किलोमिटर, 23 किलोमिटर।
यहाँबाट लुम्बिनी 23 किलोमिटर मात्र रहेछ। यस्तै छ। यहाँनिर पनि अलि गर्मी गर्मी छ है, एकदमै गर्मी भनौँ अब यहाँनिर। अब भैरव पुगेको छैन हामी, भैरवभन्दा माथि हो यो तेनुवावा बुद्ध चोक। अब यहाँबाट हामी राइटतिर जाँदैछौँ। पहिला एकचोटि नै गएको हामी, यहीँबाट रिक्सामा गएको थियो त्यतिखेर। ल तलतिर सिधो गयो भने भैरव जान्छ भने हामी यता राइटतिर जाँदैछौँ लुम्बिनी। ल सबैजना हेर्नु होला, यता लुम्बिनी जाने बाटो हो यो। यो लुम्बिनी गेट यहाँनिर रहेछ। अब यहाँबाट चाहिँ 22-23 किलोमिटरमा हामी लुम्बिनी पुग्नेछौँ। ल लुम्बिनी गेटले हामीलाई स्वागत गरिसकेको छौँ। हामी चाहिँ इन भइसकेको छौँ लुम्बिनी गेटबाट। यस्तो छ। ल भैरवको इन्टरनेसनल एयरपोर्ट, यहाँनिर एयरपोर्ट छ होइन। हामी एयरपोर्टदेखि नै अगाडि जाँदैछौँ लुम्बिनीको लागि। हामी अब लुम्बिनी आइपुग्न लागेको छौँ। यहाँ गेट, त्यहाँनिर गेट छ के अरे। अब यता
यता जाने, यता
उता गेट यता खोल्ने भनिरहेछ भाइ।
होटलमा जाने रे पहिला।
पहिला होटल होला,
5 नम्बर गेटनिर।
पहिला हामी होटलतिर जाँदैछौँ। ल यहाँ त बिचमा जङ्गलै भएको रहेछ। हामी होटलतिर जाँदैछौँ। हामी अहिले।
साइडतिरको यो पुरा जङ्गल चाहिँ यो लुम्बिनीको जग्गा जस्तो लागिरहेको छ मलाई। एकदमै ठुलो जङ्गल रहेछ यहाँनिर।
कुन होटलले? सनराइज बिस्तारै होइन,
ल महल बार, ल लुम्बिनीको मेन गेट हामी आइपुग्यो, गेट नम्बर 5।
सनराइज तर हो।
कस्तो भयो यात्रा?
म पखालिहाल्छु।
ल सबैजना एसीमा मजाले आनन्दसँग बस्नुभएको छ, बाहिर एकदमै गर्मी छ। ल यहाँ हुनुहुन्छ मेरो दाई। ल यहाँ चाहिँ बल्काजी दाई र हाम्रो चाहिँ धीरज बाबु चाहिँ एउटा मादल कलाकार, एउटा बाँसुरी कलाकार। हेर्नुहोस् त, हामी यसरी लुम्बिनीको यो लुम्बिनी होटलमा ला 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 सुस्तरी मनै सरर भरोसा छैन जीवनको बिताउ हाँसेर। सुस्तरी मनै सरर भरोसा छैन जीवनको उदाउ हाँसेर, उदाउ हाँसेर। भरत दाइ ताली ताली बजायो। वाह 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 वाह, ओ my God. भरोसो छैन जीवनको हाँसेर। भरोसो छैन जीवनको बिताउ हाँसेर, बिताउ हाँसेर। वाह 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 वाह। दाइ बाँसुरी खस्यो, ल बाँसुरी उठाउनु पर्यो र छोटो भनिदिनु पर्यो दाइ, हजुरले चाहिँ यति मिठो बजाउनु, यति मिठो बजाउनु भयो, कहिलेदेखि हो यस्तो तपाईँलाई चाहिँ यो बाँसुरीमा?
यो चाहिँ अब पहिला सानोमा गाउँघरमा अब यस्तै मेलाहरू लाग्दाखेरि एक सुकाको एउटा मुरली पाउँथ्यो, 1 रुपियाँ दिन्थ्यो आमाले।
हजुर हजुर हजुर
एक सुकाको मुरली किनी, एक सुकाको खोरखोरे खेल्ने, एक सुकाको चिया पिउने, हो त्यति अब है।
हजुर हजुर
अनि त्यसरी बजाउँदै गर्ने, गर्दा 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 रेडियो सुन्ने, त्यो बेलामा रेडियोको मात्रै हुन्थ्यो, अरू त हुने थिएन है। अनि 2 बजीदेखि 2:30 बजेको टाइममा लोकगीत आउँथ्यो, हो त्यो बेलामा चाहिँ त्यो बाँसुरी बजाएको।
यस्तो मिठो बजाउनु भयो कि तपाईँले?
अनि
तपाईँले चाहिँ पल्टन घरमा बजाउनुहुन्थ्यो?
मैले आर्मीमा पनि बजाउँथ्यो।
आमामा,
आर्मीमा यो खुकुरी डान्स डिस्प्लेहरू गर्दाखेरि त्यसमा बजाउँथ्यो।
हजुर हजुर
अनि कोही कोही प्रोग्राम हुँदाखेरि चाहिँ फेरि फरमाइस गर्थ्यो नि त, ल बाँसुरी बजाउनु पऱ्यो रामकाजी भन्थ्यो।
हजुर हजुर
अनि त्यो बेलामा पनि बजाइदिन्थ्यो।
हजुर। होइन, हजुरको यो बाँसुरी छ नि, यो बाँसुरीको बारेमा भनिदिनु न, यो त साधारण बाँसुरी त होइन।
हजुर, अहिले यो बाँसुरी एउटा व्यावसायिक बाँसुरी हो।
हजुर
यसको एक सेट बाँसुरीको मैले एक सेट भन्नाले मिडियम सेट हो।
हजुर।
एक सेटलाई चाहिँ 85,000 भन्थ्यो, तर मैले अब त्यो त 85,000को भन्दा अब मिडियम सेटमा पनि तकरिबन गीतहरू आउँछ भनेर 45,000को मात्रै ल्याएँ।
ओ my God. हजुर, आउँछ।
कतिवटा हुन्छ मुदलको?
त्यसमा 15वटा हुन्छ।
ए
15वटा
अनि एउटा चाहिँ गुरुले मलाई त्यतिकै मलाई
एक अलगै रहेछ त।
एक्स्ट्रा दिनुभयो।
एक्स्ट्रा ल तपाईँको लागि उपहार भनेर
ए, यो पोखरामा किन्नुभयो कि तपाईँले कहाँबाट
16 छ। ए
मैले
मगाउनु?
मगाएको।
मगाएको अनलाइनबाट।
अनलाइनबाट।
अनलाइनबाट यो?
पहिला यो बनाउने गुरुसित बात गऱ्यो, उहाँसित पुरा बिलिङको डिलिङ गऱ्यो।
हजुर। अह
गरेपछि फेरि उहाँले चाहिँ हुन्छ त्यहाँ घरमै आइपुग्छ भनेर त्यसरी।
ओहो, ल दाइ एकदम मिठो धुन सुनाइदिनु भयो। यति राम्रो चाहिँ कला, हाम्रो दाइको कला लुकेको, हाम्रो रामकाजी दाइको कला, यो कला चाहिँ हाम्रो पञ्चकोशी समाजमा चाहिँ अब थ्रु त्यो मार्फत चाहिँ दुनियाँ संसारलाई चाहिँ देखाउनु छ, सुनाउनु छ।
अनि अब अहिले त मैले डी सापको मात्रै ल्याएको छ है।
हजुर हजुर।
यो चाहिँ हामी यताउति गीत गाउँदाखेरि मिल्ने स्वरको हो क्या यो, हामी यतिकै रमाइलो गर्छ नि।
ए हो हो। अहिले त हजुर समाजमा चाहिँ कार्य समिति हुनुहुन्छ, हजुरले त अब समाजलाई चाहिँ त बाँसुरी बजाइ बजाइ र यहाँ मादल, हाम्रो चाहिँ मादल बजाउने हाम्रो चाहिँ पूर्व कोषाध्यक्ष, अहिलेको चाहिँ हाम्रो सायद के हुनुहुन्छ, सल्लाहकारमा हुनुहुन्छ होला, हाम्रो गुम्बा समितिको के हुनुहुन्छ धीरज बाबु?
सुञ्चार सञ्चार मन्त्री हो।
सदस्य
सूचना सञ्चार मन्त्री। हाम्रो त यहाँ आज फलोवर्स त सामाजिक सञ्जालको फलोवर्स त उहाँको त कति धेरै छ के, त्यस्तो व्यक्तित्व हुनुहुन्छ।
होइन, म चाहिँ अहिले चाहिँ यहाँ
उहाँले चाहिँ मादल यति मिठो बजाउनु भयो। ल तपाईँलाई पनि धन्यवाद। यस्तो कला हो के हुनुहुन्छ उहाँहरू चाहिँ
हजुर।
ल आज चाहिँ हाम्रो आउनुको होइन युट्युब मार्फत चाहिँ सबै हामी पञ्चकोशी समाजको सबै देश विदेशमा हुने सबैले बाँसुरी र मादलको पनि पञ्चकोशीमा कुछ रहेछ भन्ने कुरो चाहिँ हामीले चाहिँ होइन
एकदमै कला चाहिँ। हजुर हजुर। अँ अँ रच, यस यस यस। अँ
रस भनेको चिने भयो।
अनुभूति भयो होइन हाम्रो।
अँ
अब उहाँदेखि चाहिँ अब यो युट्युबमा हेर्न पाइने हामीले
अब हाम्रो चाहिँ जे होस्, अब जति पनि हाम्रो पञ्चकोशीबाट नि केही न केही एउटा प्रस्तुति हामीले गर्छौँ।
गर्नुपर्छ,
त्यो
हो हो हो
अब गर्नुपर्छ, त्यो प्रोसेसमा छ।
गर्नुको मतलब के हो भने हामी अरू संस्थामा पनि डिमान्ड आएको खण्डमा हाम्रो आमा पार्टी हामी सबै मिलेर केही न केही प्रोग्राम छ।
अँ अँ अँ
हाम्रो फेरि पहिल्यैदेखिको हाम्रो एउटा छ, हाम्रो यो के अरे ऊ के अरे नाच्ने क्या
काटु
होइन,
सोरठी
सोरठी सोरठी छ छ छ छ।
हाम्रो सोराठी छ नि त। सोराठीमा अब त्यहाँ म्युजिक भरेर हामीले ए बाँसुरीको म्युजिक भरेर मादलको तालमा चाहिँ हाम्रो त
अँ अँ अँ
भिजुअल बनाएर होइन।
नाच्ने त हाम्रो छँदैछ।
छ छ
अनि त्यो एउटा प्रस्तुति हाम्रो ड्रेसको साथमा गर्नु बाँकी नै छ।
छ।
अनि हाम्रो पञ्चकोशीमा अब एउटा म्युजिकको उयो हुन्छ क्या, अब हुन्छ।
अँ पक्का पक्का। दाइको कला चाहिँ, दाइको कला त्यो लुकेको कला भन्छु म, त्यो कलालाई चाहिँ बाहिर निकाल्नु छ, अब बाहिर निकाल्नु छ। दाइ रिटायर पछि दाइले चाहिँ आफ्नो व्यवसाय चलाउनु भयो।
कोसिस गर्नु छ।
व्यवसाय अहिले चाहिँ व्यवसाय भाउजू चाहिँ स्टिल छ। दाइले चाहिँ समाजलाई चाहिँ केही गर्छु, सेवा गर्छु भनेर दाइ पनि अहिले लागि पर्नुभएको छ। दाइलाई पनि शुभकामना छ, समाजमा केही गर्नुपर्छ।
दाइको उसको के अरे ऊ होटलको के अरे
अन्नपूर्ण, माउन्ट अन्नपूर्ण रिसोर्ट दाइहरूको।
माउन्ट अन्नपूर्ण फुर्के टारीमा छ। तपाईँहरू जो पनि आउनु छ भने कोही कोही बाटो यो सुइखेत भ्यालीतिर जाने बाटो
कहाँ फुर्केटारी भन्ने?
हेम्जा सुइखेत, सुइखेत।
ए सुइखेत माथि। ए
ल हजुर हजुर, यो भनिदिनुहोस् यो युट्युब मार्फत।
हेम्चा माउन्ट अन्नपूर्ण रिसोर्टमा चाहिँ तपाईँहरू चाहिँ आउनुहोस्।
हजुर।
त्यहाँनिर चाहिँ सुत्न बस्नको खानाको सबै व्यवस्था छ।
अँ
अनि जो तपाईँहरूले चाहिँ होल डे होल नाइट बस्न सक्नुहुन्छ।
अँ अँ
खानाको लागि एकदम सुपथ छ।
अँ
अब जस्तो कुखुराको मासुको भेराइटीको अनुसारको छ।
कतिजनासम्मको हुन्छ
अब जस्तो लोकलको छ भने 300को आसपासमा हामीले पठाइदिन्छ।
सबै चिज हजुर। ए अँ एकदम।
सादा चाहिँ 150 रुपियाँमै छ।
अह अह
अनि रुमको हामीले सिर्फ 500 मात्रै लिएको छ दिनको। नाइटको लागि चाहिँ 1000 छ।
ए ए दिनमा नि गएर रेस्ट गर्न मिल्यो है, नाइटमा नि बस।
दिनमा नि।
म्याक्सिमम् कतिजना जति हुन्छ ती खान सक्ने त्यो
अनि यहाँ त हामीले त पार्टी कति बेला दिइराख्यो,
नपुग्ने?
ओहो
जस्तो
त्यो
ओहो
150-200को पनि दियौँ।
150-200को चाहिँ हामीले चाहिँ थाम्न सकिन्छ त्यहाँ। ए
ल
150-200को पनि पार्टी दियौँ।
ल बधाई छ ल तपाईँलाई।
बधाई छ। ल जति पनि हजुर हाम्रो दाई पनि फ्रेस भएर आउनुभयो, हाम्रो अध्यक्ष दाई पञ्चकोशी समाजको चाहिँ अध्यक्ष सब इन्सपेक्टर कमल दाई पनि फ्रेस भएर आउनुभयो।
एकचोटि सुरु गर्नु न।
ल हाम्रो चाहिँ यो कला चाहिँ अब
मलाई त सुत्नलाई बडै गाह्रो भयो।
ओहो।
चाहिँ हाम्रो पहिलो दिनको भ्रमण हामी चाहिँ पोखरादेखि यहाँसम्म यो लुम्बिनीसम्म आएको चाहिँ सम्पूर्ण मोमेन्टहरू मैले क्याप्चर गरेको छु र यहाँ हामी चाहिँ होटलमा बस्दै गरेको पनि मैले केही क्याप्चर गरेको छु। अब हामी केही समयमा लुम्बिनी मायादेवीको मन्दिर दर्शन गर्न जाँदैछौँ र अरू गुम्बाहरू पनि भोलि बिहानै चाहिँ हामी चाहिँ दर्शन गर्ने कार्यक्रम छ। त्यो चाहिँ मोमेन्ट चाहिँ म चाहिँ भोलि राख्नेछु र यहाँसम्म आएको सम्पूर्ण मोमेन्टहरू मैले जति पनि लिएको छु त्यो चाहिँ मैले यो ब्लगमा समावेश गरेको छु। सबैजनाले आशा छ मन पराइदिनेछ। यदि मन परेको खण्डमा चाहिँ लाइक सेयर कमेन्ट पनि गर्नुहोला भन्दै आजलाई म चाहिँ यहीँ बिदा चाहन्छु। भोलि बिहान भेटौँला, भोलि बिहान अरू मोमेन्टको म भोलि बिहान राखौँला, जति पनि मायादेवीको मन्दिर होइन लुम्बिनी सब भिजिटको म भोलि राखौँला भन्दै बिदा चाहन्छु सबैजनालाई। ओके, नमस्ते, छ्याजालो, बाई बाई। ओके,
ल हामी बुद्ध भगवान्को उसमा है।
ल हामी सबैजना हजुर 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 ल ल हजुर हजुर ल हामी बुद्ध भगवानको जन्मस्थान चाहिँ लुम्बिनी चाहिँ हजुर घुम्नलाई दर्शन गर्नलाई जाँदैछौँ।
जय बुद्ध लुम्बिनी धाममा बुद्धको जन्मस्थल।
ल।